र आज चाहिँ तपाईँहरूको अगाडि फेरि एउटा भिडियो बनाउनु गइरहेको छु है, भिडियो लिएर आइरहेको छु। र के को भिडियो भन्दा चाहिँ यहाँ आज चाहिँ चिकन करी बनाउँदैछु है। र म चाहिँ यहाँ के अरे पेमासँग छु है, यहाँनिर पेमा बहिनीसँग। र पेमाले चाहिँ यहाँ के काट्दैछ, पेमा यता हेरिदिनु।
पेमाले एकदम चिकन कटाइ हुँदैछ। हामी साली एक्स्ट्रा अर्डिनरी हुन्छ।
यहाँ चिकन काट्ने अब यहाँ हतियार यहाँ हेर्नु नि, काट्ने हेरिहाल्नु नि यहाँ कस्तो।
सबै हुन्छ। बुच्चरदेखिको लिएर। यो चाहिँ तर अलिक धार भएको हुनु पर्यो।
अन्त अब चाहिँ यहाँ छ चिकन।
यहाँ चाहिँ सबै शेष हुने हो। फलमासहरू मात्रै मजाले काटिन्छ। त्यो पनि।
ल, ल भन्नु।
हाम्रो नानाको आजको भिडियो चाहिँ चिकन करीको रेसिपीको बारेमा हो। तर अब तपाईँहरूले खान आउनु भन्यो भने त हामीलाई पुग्दैन होला। सो तपाईँहरूले यो भिडियो हेरेर चाहिँ घरमा रेसिपी ट्राई गर्नुहोस्। मिठो लाग्यो भने चाहिँ हामीलाई पनि बनाएर अलिकति प्याक गरिदिनुहोस्।
भयो, बेसी बोल्यो अब। लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अनि नयाँहरूले हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट दिनुहोस् भन्दै यो भिडियोलाई स्टार्ट गरेँ है त म अब।
धेरै धेरै सपोर्ट। खै त काटिने।
छ्या। यो 10 बजी मात्रै पाक्छ होला यो खटाइको हिसाबले त।
काटिँदै काटिँदैन त।
प्ले गर्ने, प्ले गर्ने। यो चाहिँ चिकन हो है। र यो चाहिँ अहिले चाहिँ खालि तेल, हल्दी, नुन र जिरामा मात्रै भुटेको छु। अहिले यसलाई पहिला मजाले भुट्छु, भुट्छु, अन्त मात्रै अरू हाल्छु। अहिले केही हालेको छुइनँ मैले ल। यसरी गर्दा अहिले चाहिँ यसलाई अलिक रातो हुनुसम्म फ्राई गर्नुपर्छ तेलमा यसरी। फर्स्टमा लसुन हालेँ हो, अन्त प्याज। मैले चाहिँ अर्कै तरिकाले पकाएको है, मेरो चिकन पकाइ थुप्रै पकाएको छ। आज चाहिँ यसरी खानु मन लाग्यो हो। यो चाहिँ टमाटर अनि यो चाहिँ खोर्सानी लो दुइटा सँगै हालिदिएँ। आयो, आयो, हावा आयो, फ्यान आएन। लाग्छ त। ल, हल्दीहरू लाग्छ ल। एकछिन पज। यो चाहिँ मिट मसला। अन्त यो चाहिँ अलिकति हल्दी हाल्नु त अघि नै हालेको थिएँ, तर कम्ती हालेको थिएँ अलिकति कलरको लागि। अन्त यो चिली पाउडर। यति नै हो। अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ।
ए, दामी देखेँ।
अघिसम्म फुटी पलाएन है। अन्धकारमा देखायो अघिसम्म चाहिँ। अब यसलाई चाहिँ मजाले पाक्नु दिनुपर्छ यो टमाटर प्याजहरूलाई, मसलालाई हो। एकछिनसम्म भुट्नुपर्छ यो खोर्सानी, टमाटर, प्याज, लसुन। यसलाई एकछिन अब भुटौँ ल एकछिन। अलिकति पानी हालेर चाहिँ अब यसलाई चाहिँ एकछिन छोप्नुपर्छ है त। कुन्जा चाहिँ एकछिन छोपेर पकाउनुपर्छ यसलाई। अब चाहिँ पानी सुक्यो है यो मिटको चाहिँ। अब यसलाई एकछिन यतिकै फेरि सुक्खा एकछिन भुटेर त्यहाँदेखि मात्रै अलिकति ग्रेभी खान्छ कि सुक्खा खान्छ, त्यस्तो बनाउनुपर्छ। अब यसलाई एकछिन यतिकै एकछिन भुटिदिउँ है त। अब भने चाहिँ मेरो चिकन करी चाहिँ रेडी भयो। हेर्नुहोस् है त, कस्तो भएछ हेर्नुहोस् त गाइस।
Looking very tasty.
है, दामी भयो नि, मिठो खाँदा पनि टेस्टी भएको छ। ल, आजको भिडियो चाहिँ मेरो यही थियो, चिकन करीको रेसिपी थियो है। र सिम्पल रेसिपी छ र सिम्पल एन्ड टेस्टी यमी भएर बनेको छ। र तपाईँहरूलाई पनि कस्तो लाग्छ है, यदि तपाईँहरूलाई ट्राई गर्नु मन लाग्यो भने त्यस्तो प्रकारले गर्नुहोस्। यसमा बेसी मसलाहरू केही हालेको छैन है, एकदम मिठो भएको छ। र नयाँहरूले हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरी मलाई साथ सपोर्ट दिनुहोस्। अनि सबै मेरो भ्युवर्सलाई पनि एकदम thank you so much लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। र फेरि नेक्स्ट भिडियो लिएर आउनेछु, तबसम्म बाई बाई।